लगेपछि यहाँबाट तान्ने रहेछ। यहाँको सिङ्गल ट्री चाहिँ यही रहेछ है। ठ्याक्क मन्दिरमा जाने। Welcome to my new vlog साथीहरू। आज चाहिँ सिङ्गल ट्री भन्ने ठाउँमा छु है म चाहिँ। सिङ्गल ट्री भन्ने ठाउँ हेर्न आएको छु। माथितिर जाउँ, माथि गएर भ्यू हेर्नुपर्छ। दामी काठमाडौँ सिटी चाहिँ पुरा देखिन्छ कि यहाँबाट, यस्तो खतरनाक ठाउँ छ कि। आज चाहिँ फेरि मौसम पनि यस्तो बवाल भएको छ कि, घाम पनि मस्तै लागिरहेछ। भर्याङ छ है साथीहरू यतापट्टि चाहिँ हेर्नु न। स्वयम्भू बुद्ध पार्कको अगाडिको बाटो चाहिँ सिधै आएपछि हामी चाहिँ यता आउन सकिन्छ है, अगाडिको बाटो आउनुपर्छ। यहाँ चाहिँ यस्तो झुलाहरू पनि रहेछ, स्विङ चाहिँ दामी रहेछ यार साथीहरू हेर्नु न। यता एउटा छ, यतापट्टि एउटा, त्यता चाहिँ स्काई पुल रहेछ साथीहरू। यहाँको सिङ्गल ट्री चाहिँ यही रहेछ है, यही ट्रीको नाममा चाहिँ यहाँको नाम राखेको रहेछ। हेर्नु एउटा मात्र रुख छ कि यहाँनिर होइन, त्यही भएर चाहिँ सिङ्गल ट्री यो ठाउँको नाम। राम्रो रहेछ साथीहरू ठाउँ। यहाँबाट भ्यू हेर्ने हो भ्यू देखाउँछु म हजुरहरूलाई होइन, बवाल भ्यू देखिन्छ कि यहाँबाट दामी कि। हेर्नु है त यताबाट यो होइन। ल हेर्नुहोस् साथीहरू, काठमाडौँ सिटी पुरै देखिन्छ। त्यो बुद्ध स्वयम्भू हेर्नु है, यो स्वयम्भू भयो होइन। यताको पुरै यो काठमाडौँ सिटी हो कि, यो चाहिँ पुरै काठमाडौँ सिटी होइन। अनि ठुल्ठुलो बिल्डिङहरू होइन, धरहरा पनि देखिन्छ यहाँ। म एकछिनमा जुम गर्छु। दामी छ यार साथीहरू, दामी छ यहाँबाट भ्यू देखिने भ्यू चाहिँ यार। साथीहरू यहाँ चाहिँ स्काई टावर नि देखेँ मैले, हेर्नु न स्काई टावर नै देखिन्छ है। ल सब देखिन्छ काठमाडौँ हेर्नु न, पुरै यहाँबाट काठमाडौँ भ्यू खतरनाक डेन्जर देखिन्छ यार। यहाँको सिङ्गल ट्री चाहिँ यही हो, यो होइन। यतापट्टि स्काई ब्रिज पनि बनाएर चाहिँ सानो स्काई ब्रिजमा गएर फोटो खिच्नु पनि मिल्दो रहेछ, टिकट लाग्दो रहेछ। यो चाहिँ काठमाडौँ सिटी पुरै। यो चाहिँ सिङ्गल ट्री भन्ने ठाउँबाट देखेको भ्यू हो है, एकदम दामी देखिन्छ यहाँबाट भ्यू। अगाडिको स्वयम्भू मन्दिर, स्काई टावर। यसमा चाहिँ दुईजना बसेर नै गर्न मिल्दो रहेछ साथीहरू, हेर्नु न मजाले दुईजना बसेर होइन। क्या मस्त हावा चल्यो यहाँ साथीहरू, हावा चाहिँ एकदम मस्त चल्यो यहाँ, चिसो भइरहेछ होइन। यो चाहिँ यसरी मोटरबाट तान्ने रहेछ, मोटरबाट यो तानेर यसरी माथि माथि लाइन रहेछ, माथि लगेपछि यहाँबाट तान्ने रहेछ है। रमाइलो रहेछ जे होस् साथीहरू, पुरै भ्यू हेर्दै यसरी गर्नुको रमाइलो रहेछ। यहाँबाट हेर्दा त पुरै खुल्ला देखिँदो रहेछ यार, दामी ठाउँ छ है, जे होस् ठाउँ चाहिँ दामी हो। टिकट काउन्टर चाहिँ यता रहेछ साथीहरू, आएर टिकट काटेर जानुपर्दो रहेछ यो खेलहरू खेल्नलाई चाहिँ। खेल नखेल्ने मान्छेलाई चाहिँ टिकट पर्दो रहेछ, खेल्ने भने चाहिँ टिकट रहेछ 700 500। टिकट त लास्ट महँगो रहेछ यार साथीहरू। त भर्याङको बाटो चाहिँ यो बाटो आउँदो रहेछ, ठ्याक्क मन्दिरमै जाने, सिङ्गल ट्रीमै जाने। साथीहरू सिङ्गल स्विङ गरेको चाहिँ 150 रहेछ है। अनि यतापट्टि डबल स्विङ दुईजना गरेको चाहिँ 300, तिनजना 500 अनि चारजना चाहिँ 700 रुपियाँ रहेछ। उतापट्टि स्काई पुलको चाहिँ 500 है। ल सिङ्गल ट्री भन्ने ठाउँमा आएर साथीहरू धेरै कुरा हेरियो। एकदम काठमाडौँ जस्तो ठाउँमा यत्तिको ठाउँ नै हुनुपर्छ कि यो ठाउँमा आएपछि रिफ्रेसमेन्टको लागि एकदम राम्रो रहेछ है। फ्रेस हुनको लागि चाहिँ यो ठाउँ आउँदा चाहिँ एकदम बवाल हुन्छ साथीहरू। कहिलेकाहीँ घुम्नको लागि आउने, घुम्ने, खेल्ने गर्नुपर्छ। यहाँबाट भ्यू हेरेर बस्नु नि बबाल मजा आउँछ है। ल आउनु चाहिँ पर्छ है साथीहरू, हजुरहरू नि आउनु ल। दामी छ ठाउँ, ठाउँ राम्रो छ भन्नु पऱ्यो। यत्तिको ठाउँ चाहिँ हुनैपर्छ। ऊ त्यहाँ एउटा गुम्बा रहेछ, त्यो माथिको त्यो गुम्बा व्हाइट गुम्बा होला सायद त्यो। हावा चाहिँ एकदम धेरै चल्दो रहेछ कि साथीहरू यहाँ। कस्तो मजाको हावा चलिरहेको फ्रेस हावा। ए हावाको लागि नै आउन सकिन्छ यहाँ चाहिँ, हावा खान बस्न दामी बबाल रमाइलो। पछाडिबाट घाम टल्किरहेको होला है, कालो देखियो होला मान्छे त। ए यो साथीहरू अब जानुपर्छ एकछिन बसेर यता। यस्तो चाहिँ रुखकै बस्ने ठाउँ जस्तो बनाएर चाहिँ नि, सिमेन्टको पेन्ट गरेर बसेर भ्यू हेर्ने ठाउँ यो चाहिँ। यस्तो यतापट्टिबाट भ्यू हेर्ने दामी चाहिँ साथीहरू। यही हो सिङ्गल ट्री चाहिँ है साथीहरू, हजुरहरूले हेरिहाल्नुभयो। हेर्नुहोस् अब फर्किनुपर्छ यहाँबाट, धेरै बेर बसियो। त्यो अब सिङ्गल ट्री घुमेर अब चाहिँ म फर्किन लागेँ यहाँबाट। यही रहेछ सिङ्गल ट्री, यस्तै यस्तै छ सबै खेल्ने ठाउँहरू, सबैमा टिकट काट्नुपर्छ। यो खेल्ने होइन भने चाहिँ टिकट काट्नु पर्दैन, नत्र चाहिँ टिकट काट्नुपर्छ। यही रहेछ साथीहरू है। हावा चाहिँ एकदम खतरनाक चल्ने क्या हावा चाहिँ, चिसो हावा, मजाको हावा। सिङ्गल ट्री हजुरहरूले हेरिहाल्नुभयो, त्यही एउटा रुखको नाममा प्रख्यात रहेछ, त्यही एउटा मात्र रुख भएर चाहिँ यो सिङ्गल ट्री भनेर रहेछ। सिङ्गल ट्री अनि त्यसपछि खेल्ने ठाउँहरू राइट, स्विङ, अनि त्यसपछि त स्काई ब्रिज दामी दामी बनाएर रहेछ बनाउनु त। यही हो है साथीहरू, यस्तै यस्तै खेल भएर चाहिँ यो फेमस रहेछ। मान्छेहरू पनि टन्नै आउँदो रहेछ नि, टिकट पनि अलि महँगो महँगो रहेछ। अब चाहिँ फर्केँ म, यहाँ आइसकेँ। हुन त धेरै टाढो त रहन्छ, बाइक पार्किङ गरेबाट अलिकति हिँड्नुपर्छ यो। उतापट्टि भर्याङ पनि छ, म भर्याङ नहिँडेर अघि जुन बाटो आएको थिएँ त्यही बाटो फर्किँदै। ल साथीहरू यही हो है सिङ्गल ट्री, हजुरहरूलाई कस्तो लाग्यो हेर्नुहोस् अनि लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नुहोला। हेरिसक्नु भएको छ है हजुरहरूले, धन्यवाद छ साथीहरू है। लाइक सेयर सब्सक्राइब गरौँ, सपोर्ट गरौँ सबैले है। ल भाइ साथीहरू यस्तै नयाँ नयाँ भिडियो आउनु छ काठमाडौँको। ल बाई। Single tree.